तपाईले चाहनुभयो भने भोलि नै मुनालाई ल्याउन सक्नुहुन्छ।
भोलि होइन, आजै गएर ल्याउन सक्छु। तर यहाँ मुनालाई ल्याउनु मात्र समस्याको समाधान होइन। यो दुर्गा आमा र विकीको पछाडि कसैको हात हुनुपर्छ। पक्का पनि यी दुईजनाको पछाडि दरै मान्छे खडा भएको हुनुपर्छ। विकी र दुर्गा आमा देखावटी मात्र हो। को पछाडि खडा भएको छ पत्ता नलगाइकन मुनालाई
साथीहरू दर्शक नमस्ते छ तपाईहरुलाई। पक्कै पनि साथीहरू बुहारी नयाँ भाग त तपाईले हेरिसक्नुभयो होला साथीहरू। पहिलेको भन्दा अहिले बुहारी भाग एकदमै राम्रो भएको छ साथीहरू। हेर्नुहोस् त यहाँ राम भने कहिले पनि हार्न जानेको छैनन् साथीहरू। यदि तपाईहरु पनि रामको फ्यान हुनुहुन्छ भने साथीहरू कमेन्ट बक्समा मिठो एउटा रामको लागि कमेन्ट पठाउनु होला साथीहरू। तपाईहरुको कमेन्ट हामी सधैँ नै पढ्ने अनि हेर्ने गर्दछौँ साथीहरू।
ल्याउनुको कुनै अर्थ छैन। विकी र दुर्गा आमालाई हतियार बनाएर मेरो पछाडि मलाई सक्नको लागि कोही हात धोएर लागि परेको हुनुपर्छ।
मलाई अरू कुरा केही पनि थाहा छैन राम। मेरो कानमा मुनाको चित्कार गुन्जिरहेको छ। मुनालाई त्यो विक्की र दुर्गा आमाले जे पनि गर्न सक्छन्। सबैभन्दा पहिला मुनालाई लिएर आउनुहोस्, त्यसपछि बाँकी सोचौँला। अबको 2 दिनभित्रमा यो घरमा मुना हुनु पर्यो,
साथीहरू रामलाई आफ्नो श्रीमती यानि कि कमलाले पनि यति धेरै च्यालेन्ज दिन्छन् कि साथीहरू 2 दिनभित्रमा मुना यो घरमा आइपुगेन भने साथीहरू रामलाई पक्कै पनि पहिलेको जस्तो मेरो राम तपाईँ अहिले हुनुहुन्न भनेर यस्तो चुनौती दिन्छन् साथीहरू। र रामले पक्कै पनि साथीहरू ल्याउँछन् मुनालाई साथीहरू। तर मुना भने उता बिक्की र आफ्नो आमाको फन्दामा परिसकेका छन् भने साथीहरू अब कसरी ल्याउन सक्छन् त रामले साथीहरू। अन्तिम समय हेर्नुहोला भिडियो।
नत्र कमलाको नजरमा राम कमजोर भएको साबित हुनेछ। बाँकी आफै विचार गर्नुहोस्।
साथीहरू अब भने राम अन्यलमा परेको छन् साथीहरू, के गरौँ त अब भनेर सोच्न बाध्य भइसकेको छन् भने साथीहरू। उता भने मुनालाई पनि साथीहरू रामले भने आफ्नो हातको सिउँदोको सिन्दुर लगाइदिइसकेका छन्। जे नहुनु भइसक्यो भनेपछि साथीहरू मुनालाई पनि उसले रामले साथ दिनै लागेका छन्, दिन्छन् पनि साथीहरू। र उता भने मुना धेरै नै समस्यामा परिसकेका छन्, दुर्गा आमा र विकीको हातमा परिसकेका छन् भने साथीहरू दुर्गा आमा भनेको दुर्गा आमा रहेनन् साथीहरू। दुर्गा आमाले आफ्नो स्वार्थका लागि जे पनि गर्न सक्छन् दुर्गा आमाले साथीहरू। आफ्नै छोरालाई पनि त आफूले चाहे जस्तो बुहारी नल्याइदिएपछि छोरालाई पनि घरबाट निकालिसकेका छन् साथीहरू।
मुना भाउजू भागेर रामदाईको घरमा आउनु भएको थियो रे। दुर्गा आमा र विक्की आएर रुवाउँदै घिसार्दै लगे रे। कस्ता पापी मान्छे होलान् है, किन त्यस्तो गरेका होलान्?
किन हुनु नि, दसैँ अगाडि नै मुना भाउजूको त्यो विक्की भन्ने गुन्डासँग टिकाटालो भएको थियो रे, त्यसैले आएर लगेका रे। रामदाईको बोल्ने बाटो नै भएन रे, रोक्नै पाउनु भएन रे।
अब रामदाईले के गर्नुहुन्छ होला? अर्कासँग टिकोटालो लगाएकी मुना भाउजूलाई ल्याउनुहुन्छ कि त्याग दिनुहुन्छ होला?
के त्याग्नुहुन्थ्यो र? विधुवा हुँदा त कसैको परवाह नगरी रामदाईले मुना भाउजूलाई सिन्दुर हाल्नुभयो। अहिले त जब टिकाटालो भएको त हो नि। त्यही पनि त्यो।
होला भाउजू, मुना भाउजू।
साथीहरू बुहारी सिरियल तपाईँलाई के कस्तो लाग्छ र कन्टिन्यू हेर्नुहुन्छ भने साथीहरू, तपाईँहरूको सामु यो भिडियो आएको छ भने साथीहरू तपाईँहरूको साथ सपोर्ट दिनुहोला। साथीहरू तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गरी जोडिनुहोला साथीहरू, किनभने हामी यस्तै यस्तै भिडियोहरू ल्याउने गर्दछौँ साथीहरू। हस् त अहिलेको लागि भने म बिदा हुन चाहन्छु साथीहरू, अर्को भिडियोमा आउने बाचा गर्दै अहिले भने बिदा हुन।